दर्शकवृन्द नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी इन्डोस्कोपिक ब्रेन सर्जरीको विषयमा कुरा गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका senior consultant neurosurgeon doctor Sushil Mohan Bhattarai. आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ डाक्टर साहब?
एकदम।
डाक्टर साहब, यो इन्डोस्कोपिक ब्रेन सर्जरी भनेको के हो? अन्य न्युरो सर्जरी र यसमा के फरक छ?
इन्डोस्कोपिक ब्रेन सर्जरी भनेको ब्रेनमा हुने कुनै पनि खालको अपरेसन गर्नुपर्ने रोगलाई परम्परागत तरिका जुन ओपन ब्रेन सर्जरी जसमा ठुलो चिरा लगाएर ठुलो बोन फ्ल्याप खोलेर गर्नुको सट्टा चिरै नलाइकन सकेसम्म अथवा लाउनै परेमा सानोभन्दा सानो चिरा लगाएर र एन्डोस्कोप जुन दूरबीन हामीले भन्छौँ त्यसको माध्यमबाट गएर हामीले पुरै रोगलाई निकालेर ल्याउने विधिलाई इन्डोस्कोपिक ब्रेन सर्जरी भन्छौँ।
नर्भिकमा यो सेवा कहिलेदेखि सुरु भयो डाक्टर साहब?
नर्भिकमा यो सर्भिस सुरु भएको हाम्रै टिमले गर्न थालेको अहिले सालाखाला 7-8 वर्ष भइसकेको छ र पछिल्लो 4-5 वर्षमा यसको दायरा हामीले बढाएर थुप्रै खालको डायग्नोसिसहरूलाई एन्डोस्कोपिक मेथड तरिकाबाटै सल्भ गर्न हामी सक्ने भइसकेका छौँ।
डाक्टर साहब, यो सेवाले हाम्रो उपचार पद्धतिमा कस्तो सहजता ल्याएको छ?
टाउको भित्र कुनै पनि रोग आउनु भनेको जुन हाम्रो एउटा पपुलर बिलिफ पनि छ कि अलि खतरा मानिन्छ र खास गरी टाउकोभित्र कुनै पनि खालको डायग्नोसिस, चोटपटक, ब्लिडिङ, ब्रेन ट्युमर्सहरू भएको खण्डमा त्यसलाई सकेसम्म सजिलोसँग र सकेसम्म पुरै निकाल्न पाएदेखि राम्रो र त्यो निकाल्ने क्रममा पनि, किनभने टाउको भनेको एकदमै सेन्सिटिभ हाम्रो अङ्ग हो र कुनै पनि टाउको भागमा कुनै पनि भागमा ट्युमरले असर गरेको छ भने त्यो ट्युमर निकाल्ने क्रममा अन्य भागलाई चोट नपुगोस् भन्ने विशेष ध्यान हामीले राख्नुपर्ने हुन्छ।
डाक्टर साहब, यो मस्तिष्कको कस्तो कस्तो समस्यामा यो उपचार विधि प्रयोग गरिन्छ?
टाउको सामान्यमा हामीले हेर्दाखेरि चोटपटक लागेको अवस्थादेखि लिएर डिफिकल्ट पोजिसनमा भएको ट्युमरहरू जस्तो कि skull base tumours, skull base भनेको टाउको तल्लोपट्टिको भागमा ब्रेनले पुरै थिचेर बसेको सेन्टरको ट्युमर, त्यस्तो सेन्टरमा भएको ट्युमरहरूलाई पनि हामीले एन्डोस्कोपिक मेथडबाट गएर हामीले सजिलैसँग निकाल्न सक्छौँ र त्यसको विश्वस्तरीय नै उपचार विधि हाम्रो हस्पिटलमा अभाइलेबल छ।
हजुर हजुर, यो सेवा हाम्रो बिरामीहरूको लागि कति फाइदाजनक छ डाक्टर साहब?
हाम्रो उद्देश्य भनेको सकेसम्म टाउकोमा अपरेसनै गर्नु नपरोस्। हुन त हामी टाउकोका सर्जन हौँ, तर हाम्रो पहिलो उद्देश्य भनेको टाउकोलाई अपरेसनै नगरिकन उपचार गर्न मिलोस्। दोस्रो, उपचार गर्नै परेको खण्डमा सजिलोसँग र मिनिमल ड्यामेज हुने गरेर हामीले अपरेसन गर्नु परोस्। मिनिमल ड्यामेजको लागि हामी के गर्छौँ त भन्दा ब्रेनमा सानोभन्दा सानो हामीले पहिला प्लान गर्छौँ। जस्तो एउटा ब्रेन टाउको छ बिरामीको भने त्यो ब्रेनको कुन भागमा छ ट्युमर, त्यो भागसम्म जाने बाटो के छ, त्यो एमआरआई सिटी स्क्यान हेरेर हामी पहिल्यै त्यसलाई प्लानिङ गर्छौँ।
हजुर,
3Dमा जब हामीले प्लानिङ गरिसकेपछि यो बाटोबाट हामी जाने भनेर त्यो प्लानिङ अनुसारको हामीले त्यसलाई टनेल बनाउँछौँ नि, जसरी हामीले बाटोको टनेल बनाए जस्तो त्यो टनेल हामीले बनाउँदै जान्छौँ। जस्तो मैले सिम्पल एउटा उदाहरण तपाईँलाई भन्नुपर्दाखेरि पिट्युटरी ग्ल्यान्डको ग्रन्थीको ट्युमर हुन्छ आँखाको पछाडिपट्टि, आँखाको पछाडि नाकको माथि जुन ट्युमर हुन्छ त्यो ट्युमरलाई हामीले नाकबाटै टनेल बनाएर हामीले एन्डोस्कोप राखेर बाहिर कुनै चिरै नदेखिने गरेर कम्प्लिट एक्सिजन गरेर निकाल्न सक्छौँ।
यो सर्जरी गर्न चाहिँ लगभग कति समय लाग्छ डाक्टर साहब यहाँहरूलाई?
डायग्नोसिस हेरिकन र ट्युमरको साइज अथवा डायग्नोसिसको अनुपात, ड्यामेजको अनुपात हेरिकन यो 1 देखि 3 घन्टाको सर्जरी हो। थोरैमा 1 घन्टा लाग्छ र बढीमा 3 घन्टासम्म लाग्न सक्छ।
डाक्टर साहब, यो अन्य न्युरो सर्जरीको तुलनामा यो सर्जरी कतिको लाभदायक हो?
यो अपरेसन गरिसकेपछि पहिलो त मैले अहिले भर्खरै भनिसकेँ, कतिपय अवस्थामा बाहिर खतै नदेखिने गरेर हामीले अपरेसन गर्न सक्छौँ।
हजुर
नाकबाट गएर ट्युमर निकालेर ल्याउँदाखेरि बाहिर अनुहारमा टाउकोमा कहीँ पनि खत देखिँदैन। दोस्रो भनेको यदि खत नै लगाउनु पर्यो, टाउकोमै हामीले सानो चाहिँ ड्रिल गर्नु पर्यो भने पनि जुन परम्परागत हामीले 12 बाई 15 सेन्टिमिटरकै ठुलो फ्ल्याप बनाउनु पर्थ्यो भने त्यसमा हामीले एउटा सानो चिरा लगाएर सानो क्रानियोटोमी भन्छ, बोनको एउटा सानो 2 बाई 3 को फ्ल्याप मात्रै उठाएर पनि 2 बाई 3 सेन्टिमिटर भनेको साह्रै सानो फ्ल्याप हो, त्यो सानो साइजको फ्ल्याप हामीले निकालेर दूरबीन हामीले भित्रसम्मै पसाएर अनि दूरबीनबाट हामीले निकाल्दाखेरि बिरामीलाई एकदमै सहज हुन्छ र रिकभरी, पोस्ट अप रिकभरी भन्छौँ हामी। जस्तो कि ठुलो साइजको अपरेसन गर्दा त्यो अपरेसनको दाग ठुलो भयो, त्यो अपरेसनमा हुने ब्लड लस धेरै भयो, त्यो अपरेसनमा हुने ड्यामेज पनि को रिस्क पनि बढी भयो भने बिरामीलाई अपरेसन पछि रिकभरीको टाइम पनि बढी हुने भयो।
हजुर।
यसमा बिरामी तुरुन्तै भोलि पर्सिपल्टैबाट तयार हुनुहुन्छ उठेर हिँड्न डुल्नको लागि। सो यसको एकदमै राम्रो फाइदा देखिन्छ।
डाक्टर साहब, यो सेवा कतिको खर्चिलो छ अथवा कस्तो छ?
जुन टेक्नोलोजीको प्रयोग हेरिकन यो सेवा अहिले नेपालमा यसलाई त्यति महँगो भन्न मिल्दैन। यो एकदमै हाम्रो हस्पिटलको जुन एभरेज जुन खर्च छ त्यो खर्चभित्र नै पर्ने गरेर यो हामीले सेवा दिइरहेका छौँ।
डाक्टर साहब, मस्तिष्कको कुनै समस्या भएमा न्युरोसर्जनलाई कस्तो अवस्थामा भेट्नुपर्छ अथवा सम्पर्क गर्नुपर्छ डाक्टर साहब?
सो न्युरोसर्जनलाई कहिले भेट्ने भन्दाखेरि कुनै पनि समस्या यदि तपाईँको फिजिसियन पहिला यदि तपाईँले फर्स्टमा न्युरोसर्जनलाई भेट्नु भएको छैन भने कुनै पनि समस्या यदि तपाईँले फिजिसियनसँग तपाईँको डिस्कस गर्दाखेरि त्यसले चाहिँ अलि जटिल रूप लिन सक्ने देखिन्छ अथवा फिजिसियनले तपाईँलाई भन्नुभएको छ कि यो समस्यामा अपरेसन चाहिन सक्छ अथवा भविष्यमा गएर चाहिन सक्छ भन्नुभएको छ भने तपाईँले न्युरोसर्जनकोमा आउने हो।
हजुर।
आउटराइट जुन चाहिँ पहिल्यै म न्युरोसर्जनकोमा जानुपर्छ कि भनेर सोच्नुपर्ने समस्याहरू के हो त भन्दा इमर्जेन्सी नै तपाईँ अचानक बेहोस हुने समस्याहरू आइलाग्यो, कडा खालको टाउको दुखाइ अचानक भयो, खास गरी 40 वर्ष पछिको एजमा टाउको दुखाइ मात्रै भएन कि टाउको एकदम ब्लिक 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 दुख्नेसँगै तपाईँलाई आँखाहरू धमिलो हुने, भमिटिङ हुने, उल्टी हुने र अर्ली मर्निङ हेडेक, बिहान उठ्ने बित्तिकै ब्लिक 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 गरेर टाउको दुख्छ।
हजुर।
यदि त्यस्तो खालको टाउको दुखाइ, कडा खालका टाउको दुखाइहरू हुन थालेका छन् अथवा ती टाउको दुखाइ सँगसँगै शरीरको कुनै भाग अबनर्मल तरिकाले चल्ने अथवा शरीरको कुनै भाग कमजोर हुने भएको छ भने त्यस्तोमा तपाईँ सुरुमै र छिटोभन्दा छिटो न्युरोसर्जनलाई नै भेटेको राम्रो हुन्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यो इन्डोस्कोपिक न्युरोसर्जरीको विषयमा के सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सो हामीले लामो समयदेखि नै इन्डोस्कोपिक ब्रेन सर्जरीहरू गर्दै आइरहेको छौँ। हाम्रो टिमले यो धेरै नम्बरमा गरिसकेको छ र यसमा हाम्रो सिग्निफिकेन्ट अनुभव छ।
हजुर।
र ब्रेन सर्जरीमा कुनै पनि खालको ब्रेन सर्जरीलाई सानोभन्दा सानो घाउ लगाएर मिनिमल इन्भेजिभ तरिकाले हामीले गर्न सकेको खण्डमा ब्रेन तथा मेरुदण्ड दुइटैमा त्यसले बिरामीलाई पोस्ट अपरेटिभ रिकभरीमा एकदमै ठुलो एडभान्टेज हुने भएको हुनाले त्यसको लागि परामर्श लिन यदि चाहनुहुन्छ भने हामीसँग आएर सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, धन्यवाद डाक्टर साहब, नमस्ते।
धन्यवाद, thank you.
यो साताको प्रश्न रहेको छ, इन्डोस्कोपिक सर्जरी टाउकोमा चिरा नलगाई गर्न सकिन्छ कि सकिँदैन? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकबिन, आजको कार्यक्रममा हामीले इन्डोस्कोपिक ब्रेन सर्जरीको विषयमा कुरा गर्यौं। पक्कै पनि यहाँहरूलाई यो विषयमा जानकारी मिलेको छ भन्ने अपेक्षा गरेका छौँ। यदि कुनै जिज्ञासा छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी रहेको छ norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।